नमस्कार, म सम्झना भुजेल। मिसन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सडकको अव्यवस्थापनले पोखरा दिनानुदिन कुरूप बन्दैछ। स्मार्ट सिटी बन्ने रहर गरिरहेको पोखराका लागि सडकको व्यवस्थापन नै मुख्य चुनौती बन्न थालेको छ। दैनिक सयौं गाडी गुड्ने पोखराको सुन्दरता अनुरूप सडक पनि चिल्ला हुनुपर्ने हो, तर पोखराको मुख्य चोकमा सडकको अवस्था नै दयालाग्दो देखिएको छ। यस्तो अवस्थामा पनि सरकारवाला कुनै निकायको ध्यान नजानु उद्वेगको विषय बनेको छ। एक रिपोर्ट।
पोखरा महानगरपालिकाका धेरैजसो मुख्य चोकका सडकहरू बिग्रिएका छन्। चिप्लेढुङ्गा, सभागृह चोक, रानीपौवा लगायतका मुख्य सडक बिजोग अवस्थामा रहँदा पनि कसैको ध्यान जान सकेको छैन। पोखराको चिप्लेढुङ्गा विगत केही दिन अगाडिबाट यो सडकको हालत खराब रहेको छ। सडकको तल रहेको पानीको पाइप फुटेको र सडक तल दबिएपछि वडाको समन्वयमा यो दबिएको ठाउँ पुर्ने काम मात्र भएको थियो। अहिले यो स्थानमा गिटीले मात्र पुरेर काम चलाउ बनाइएको छ। यो पोखराको सभागृह चोक हो। यो सडकमा पनि पानीको पाइप फुटेको र सडक भत्किएको छ। सडकमा दैनिक सयौं गाडी गुड्ने गरेको भए तापनि यो सडक मर्मततर्फ कसैको चासो गएको देखिँदैन। यो पोखराको रानी पौवा हो। करिब 1 किलोमिटरको बाटोमा करिब 100 भन्दा धेरै खाल्डाखुल्डी रहेका छन्। सवारी चालकहरूले खाल्डा छल्ने न्युमा दैनिक जसो सामान्य दुर्घटना हुने यो स्थानमा बेलैमा सम्बन्धित निकायको ध्यान जान सकेन भने ठूलो दुर्घटना नहोला भन्न सकिँदैन। सडकमा भएका खाल्डाखुल्डीका कारण पैदल यात्रु र सवारी चालकहरूले शास्ति भोग्दै आउनु परेको छ भने अधिकांश सडक क्षेत्रमा खाल्डै खाल्डा हुँदा स्थानीय सँगै सडक मार्ग तथा हवाई मार्ग हुँदै पोखरा भित्रने पर्यटकहरूले कठिन यात्रा गर्नु परेको छ। पोखरामा सडक दुर्घटनाको मुख्य कारक नै सडकमा भएका खाल्डाखुल्डी बनेका छन्। नेपालमा सबैभन्दा बढी पानी पर्ने ठाउँ हो पोखरा। वर्षाका बेला पोखराका अधिकांश ठाउँका सडक जलमग्न हुन्छन्।
सडकमा खाडलखुडुल्कीले त अब गाडी लगायत अब अन्य सवारी साधनलाई पनि असर पारिरहेको छ। किनकि अब गाडीलाई मात्रै होइन, अब बाटो काट्नेदेखिबाट लिएर हरेक सवारी साधनलाई चाहिँ असर परिरहेको छ र यसको लागि चाहिँ अब सरकारले बाटोघाटोको लागि केही गरिदियोस् भन्ने हाम्रो पनि चाहना हो।
खाल्टाखुल्टीले सडकमा सवारी साधनदेखि त लिएर पैदल यात्रु अरू एक्सिडेन्टका पनि कतिपय एक्सिडेन्ट पनि हुन्छ र गाडीलाई टायरदेखि त गाडीका इन्जिनहरू पनि हामीले त्यही खाल्टाखुल्टीले गर्दा छिटोभन्दा छिटो सर्भिसिङमा हाल्नुपर्ने पनि हुन्छ। र खाल्टाखुल्टीले समस्या त पानी जमेको हुन्छ, पैदल यात्रुहरू छेपिन्छन् गाडीको स्पिडले होइन, अब अरू एक्सिडेन्टहरू पनि भइरहेका छन्। त्यसैले हामीले कर सरकारलाई जति बुझाइरहेका हौँ त्यो अनुसारले हाम्रो बाटोमा खाल्टाखुल्टी बेलैमा अब पुरिदिने सम्हाइदिने भने चालकहरूलाई धेरै सहज हुन्थ्यो।
अहिले हालसाल यो बाटोमा बर्खाको सिजनमा बाटोहरूमा जतासुकै अब निर्माण कार्यको न्यु पारी केही समयमा बनाएको हुँदा बाटोमा खाल्टाखुल्टी धेरै भएको हामी देखेको हुन्छ। हिँड्दा ओर्दा अप्ठ्यारो हुन्छ, पानी आउँछ, सिजनमा अप्ठ्यारो छ। हामीले अब कर तिर्नुपर्ने तिरिराखेका छौँ। त्यो खाल्टाखुल्टी तत्काल सरकारले यातायात मन्त्रालयले राम्रोसँग कोर्ने गर्ने गरिदिएमा राम्रो हुने थियो।
आफूले सरकारलाई कर तिरे पनि आफूहरूले त्यो अनुसारको सुविधा नपाएको र बाटोमा भएका खाल्डाखुल्डीका कारण सडक दुर्घटना बढेको बाटोमा भेटिएका सवारी चालक बटुवा र स्थानीयको गुनासो रहेको छ। यसैगरी सडकमा अस्तव्यस्त गरिने सवारी पार्किङ पोखराको अर्को जटिल समस्या बनेको छ। सडकका छेउछाउमा जथाभावी गरिएका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनले पोखराको ट्राफिक व्यवस्थापनलाई चुनौती दिएको छ। पोखराका सवारी साधन मोडिफाईदेखि कालो सिसा क्षमताभन्दा बढी लगायतका कारण कारवाहीमा पर्ने गरेका छन्। पोखराको ट्राफिक व्यवस्थापन र सडक व्यवस्थापनलाई चुस्त बनाउनका लागि पोखरामा रहेका हरेक सरकारवाला निकायहरूको ध्यान जान सके मात्र पोखराको सडक तथा ट्राफिक व्यवस्थापन सुदृढ हुन्छ, नत्र सुन्दर नगरी पोखरा कुरूप हुँदै जाने कुरामा दुई मत छैन।
होमस्टे अहिले धेरै गाउँठाउँको परिचय र मुहार फेर्न सफल हुँदै गएको व्यवसाय हो। पर्यटनसँग सोझै सम्बन्ध राख्ने होमस्टेको मौलाउँदो व्यवसायले गाउँलाई चिनाउँदै मात्र धेरै समुदायको सांस्कृतिक तथा पारम्परिक जानकारीलाई उजागरण पनि गराउँदै आएको छ। एक समय काम नपाएर त्यसै बसेका तनहुँका गुरुङ समुदायका महिलाहरू पनि होमस्टेमा सक्रिय बनेपछि अहिले गाउँको मात्र नभई उनीहरूको मुहार समेत चम्किलो बनेको छ। यो रिपोर्ट।
होमस्टे सञ्चालन गरेपछि बाटुमाया गुरुङको खुसीसँगै उनको गाउँको मुहार पनि फेरिएको छ। गुरुङ समुदायको बसोबास रहेको आबुखैरेनी गाउँपालिकाका वडा नम्बर 6 हिलेखर्क 2075 मङ्सिर महिनाबाट होमस्टे सञ्चालन गरिएपछि गाउँमा परिवर्तन देखिएको छ। जीविकोपार्जनका लागि खेतीपातीमा मात्र निर्भर रहेकी बाटुकमाया अहिले आफ्नै घरमै बसेर आर्थिक आम्दानी गर्ने बाटो होमस्टे बनेको छ। आफ्नो घर आडमा पाहुनाका लागि घुमाउने घर बनाएका छन्। खरले छाएको माटो र ढुङ्गाले बनेको घुमाउने घरमा भित्रबाट माटो लिपिएको छ। एक दिनमा 10 पाहुना राख्न र खुवाउन सक्ने क्षमता रहेको उनले बताइन्।
म धेरै जसो अहिले चाहिँ अब बस्नु पालेन। अब अन्त भन्दा अब मै छेउमा आउँछ पाहुन धेरै जसो, अनि मैले नै पकाउँछ खानापिना। अनि त्यसो भएर अनि एक दिन दुई दिन टुट्या मात्रै हो पाहुन। अब एक दुईजना त आउँदै गरिरहन्छ। अनि त्यसो भएर मैले गाई भैँसी पाल्दैन अहिलेले चाहिँ। अलिअलि त्यहाँबाट अब एउटा सुर्कोहरू मकैहरू अलिअलि छरेको मात्रै हो। मैले खेती अब गरेन, यही पेसामा हो म त।
बाटुमायालाई मात्र नभई उनी जस्तै अन्य घर परिवारमा होमस्टे सञ्चालन गरेपछि खुसियाली छाएको छ।
अनि अहिले चाहिँ के गर्नुहुन्छ अहिले जो होमस्टे?
अहिले मिसेस छ नि, यो होमस्टे चलाउँछ अलिअलि।
जस पाहुनाहरूलाई चाहिँ स्वागत गर्ने यतातिमा महिनाको जति कति हुनुहुन्छ हजुरको?
महिनाको खै कति भन्ने हो, महिनाको त कति के भन्ने।
अहिलेसम्म 5 घरका होमस्टे पाहुनाका लागि सञ्चालनमा ल्याइएको हिलेखर्क होमस्टेका सचिव चन्द्रप्रकाश गुरुङले जानकारी दिए। गुरुङ समुदायको सांस्कृतिक कार्यक्रम देखाउन, छलफल तथा मिटिङ कार्यक्रम गर्न मिल्ने सांस्कृतिक घर पनि बनाइएको छ।
यहाँ चाहिँ एउटा घुमाउने घर हेर्न पाइन्छ, अर्को चाहिँ यहाँ अर्ग्यानिक खाना प्लस घुमाउने घर हेर्न पाइन्छ हिलेखर्क आउँदा।
केही बताइदिनु।
र अब यसको अलावा हामीले फेरि बिस्तारै अरू अरू ठाउँलाई पनि यहाँ हामीले चाहिँ समावेश गर्न खोज्दैछौँ। यो जुन यो हिलेखर्कमा आउँदै गर्दा हिलेखर्कबाट त्यस्तो ठाउँ हो, हिलेखर्कको डाँडोमा आइसकेपछि जुन धेरै डाँडोमा हुँदा चाहिँ हामीले चाहिँ डाँडो चढिसकेपछि चाहिँ देखिने दृश्य भनेको हिमाली दृश्य हो। तर हिलेखर्कको डाँडोमा उक्लिँदै गर्दा हिलेखर्कबाट चाहिँ प्लस पोइन्ट अरू के देख्न पाइन्छ भने तराईको सिन चाहिँ हेर्न पाइन्छ।
उक्त ठाउँ चारैतिरबाट पहाडै पहाडले ढाकेको र सानो उपत्यकाको रूपमा चिनिने गरिन्छ। होमस्टे व्यवस्थापन समितिको जानकारी अनुसार बाह्य भन्दा आन्तरिक पर्यटक धेरै आउने गर्दछन्।
मिसन गण्डकीको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिसन गण्डकीको आजको संस्करणमा। सबैको भान्साको लोकप्रिय र अनिवार्य परिकार आलुको उत्पादन घटेपछि बागलुङका किसानहरू इन्तु न चिन्तु बनेका छन्। बागलुङ जिल्लाका आलुका लागि पकेट क्षेत्र भनेर ख्याति कमाएका ठाउँहरू नै आलुको उत्पादन घटेपछि किसानहरू स्थानीय तह, प्रदेश र केन्द्र सरकारसँग नै हार गुहार गर्ने अवस्थामा पुगेका छन्। बढी हिमपात, वर्षा र तुषारोले आलु उत्पादनमा तुषारापात लागेपछि बागलुङका किसानहरूलाई हातमुख जोड्न नै धौधौ पर्ने अवस्था आएको छ। यो रिपोर्ट।
बढी हिमपात, वर्षा तथा तुषारोको कारण अहिले बागलुङ जिल्लाका आलुको पकेट क्षेत्र मानिने ठाउँमा उत्पादन ह्वात्तै घटेको छ। आलुको पकेट क्षेत्र मानिने ताराखोला गाउँपालिका, ढोरपाटन, निसी खोला लगायतका ठाउँमा अहिले बारीमा लगाएको आलु बराबर पनि नफलेको कृषकहरूले बताएका छन्। यसका लागि स्थानीय, प्रदेश र केन्द्र सरकारले सहयोग गर्नुपर्ने कृषकहरूले बताएका छन्। मिठो स्वादका कारण देश विदेशमा रुचाइएको बागलुङ जिल्लाका विभिन्न भेगमा हुने आलु उत्पादनमा यसपटक भने गिरावट आएको छ। अर्ग्यानिक आलु उत्पादनको पकेट क्षेत्रको रूपमा प्रख्यात ढोरपाटन, ताराखोला, हिल, अर्गल, धम्जा, निसी, तमान लगायतका क्षेत्रमा यसपटक आलु उत्पादन राम्रो नभएको कृषकहरूले बताएका छन्। ताराखोला गाउँपालिकाकी कृषक नन्नी रोक्काले 2 मुरी आलु लगाएको बारीमा सोही बराबरको आलु पनि उत्पादन नभएको बताइन्।
पोहोर राम्रो थियो, 13 मुरी बेच्याएको यहाँको आलु पोहोर।
अहिले कति
अहिले त खै एक मुरी पनि आउन्न। किन यस्तो भयो, किन यस्तो भयो त नि, यस्तो मसक्कै मऱ्यो चाँडै।
यस वर्ष आलु उत्पादनमा वृद्धि हुने आशा गरेका किसानहरू केही समय अघि लगातार परेको हिउँ र अविरल असिना पानीले गर्दा आलु राम्रोसँग फल्न नपाएको बताएका छन्। प्रतिकूल मौसमका कारण उत्पादनमा गिरावट आएको, आलुको मूल्य समेत सोचे जति नपाउँदा किसानहरू झनै असन्तुष्ट बनेका छन्। आलुलाई प्रमुख बालीको रूपमा लगाउँदै आएका ताराखोला तथा ढोरपाटन क्षेत्रका अधिकांश किसान आलु खेतीमा नै निर्भर छन्।
आलु कता यो तुसारो सक्देछ बल्ल यतिन त बल्ल दुई कता नि हान्न, एक कता चामलको मल्नी हान्न गएर।
कति लगाउनु भएको छ? लगाएको त अलि धेरै आउला नि हैन?
दुई कता आलु रोप्छौँ र त दुई कता आलु हान्न यी बुतै देख्छौ त यस्तोमा यी जरा खोराल दिन्छौँ। हेर्नुहोस् त यी यिन बेला अब खोसेर खाने त यी खै नसै खानेको छ रे यी खै हेर्नुहोस् त यी तुसारोल खाइदिए यी हाम्रो त यी केही छैन यी यस्तो छ।
विगतमा आलु बेचेर लाख कमाएका कृषकहरूले यसपटक आलु राम्रो नफलेको भन्दै स्थानीय प्रदेश तथा केन्द्र सरकारले सहयोग गर्नुपर्ने माग अघि सारेका छन्।
आलु त अब कोही यहीँ बेचिन्छ होइन, ट्र्याक्टर आयो भने हामीले बोकेर लान सकिन्न, नै त उयो ट्र्याक्टरमा भाडा तिरेर लैजाने।
ए, अनि यहाँ मान्छेहरू आउँदाखेरि पनि लग्छन् आलु?
हजुर।
कहाँ कहाँ लग्छन् नि?
यिनी त अब कहाँ कहाँ पुऱ्याउँछन्, अब बुर्तिबाङ, काठमाडौँ, पोखरा, बागलुङ जतासुकै पुग्छ हाम्रो गाउँको आलु। बुटोल, काठमाडौँ सब ठाउँ जान्छ।
बागलुङसँगै पोखरा, काठमाडौँ, पाल्पा, बुटवल लगायतका बजारमा आलु निर्यात हुने गरेको कृषकहरू बताउँछन्। बागलुङका एक दर्जनभन्दा बढी वडामा झन्डै 60,000 रोपनी जमिनमा हिउँदे तथा बर्खे आलु लगाउने गरिएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
हिन्दू धर्मावलम्बीहरूका लागि अति विशिष्ट महत्त्वपूर्ण राख्ने मुस्ताङको मुक्तिनाथ मन्दिरमा अहिले 12 महिना नै भिड लाग्न थालेको छ। पहिलो चैत्र वैशाख अनि असोज र कार्तिकमा मात्र भिड लाग्ने मुक्तिनाथमा अहिले 12 महिना तीर्थालुहरूको चहल पहल देख्न पाइन्छ। विशेषतः मुस्ताङ सडक सञ्जालमा जोडिएपछि यो अवस्था सिर्जना भएको हो। वर्षभर मुक्तिनाथमा चहल पहल बढ्न थालेपछि मुस्ताङवासीको व्यापार व्यवसाय पनि फस्टाउँदो छ भने सुरक्षा सतर्कता पनि बढाइएको छ।
सडक सञ्जालले जोडिएको दशक पूरा हुनै लाग्दा अहिले मुस्ताङको मुहार दिन प्रतिदिन फेरिँदै आएको छ। सिधा सवारी आउजाउ भएदेखि मुस्ताङको कतिपय स्थान आजभोलि पर्यटकको लागि उपयुक्त गन्तव्य बन्दै आएको छ। बिस्तारै मुस्ताङ उत्तरी सिमाना चीनसँग पनि जोडिन लागेको छ। करिब 2.5 वर्ष अघिबाट बेनी जोमसोम कोराला सडक खण्ड जोड्नको लागि धमाधम काम भइरहेको छ। यसले पनि मुस्ताङको धार्मिक तथा पर्यटकीय स्थलहरूको भविष्य उज्जवल रहेको महसुस गरिन थालेको छ। यता सडक सञ्जाल जोडिएपछि 12 महिना मुक्तिनाथ सडकमा तीर्थालुको घुइँचो लाग्न थालेको छ। मुक्तिनाथ जान आउन खास गरी चैत र वैशाख र असोज र कार्तिक उपयुक्त समय भए पनि पर्यटकको लागि अहिले जुनसुकै महिना सहज हुँदै आएको छ। यसो त पछिल्लो केही वर्षमा मात्रै भारतीय पर्यटकहरू उल्लेख्य मात्रामा मुस्ताङ घुम्न आएको तथ्याङ्क छ। अन्नपूर्ण संरक्षण क्षेत्र मुस्ताङको तथ्याङ्क अनुसार सन् 2017 र 18मा मात्रै करिब 24,888 जनाले मुस्ताङ घुमेका छन् भने सन् 2018 र 2019 को हालसम्म 26,000 बढीले मुस्ताङ घुम्न आएको कार्यालयको अनुमानित तथ्याङ्क छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङका प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीले बढ्दो पर्यटकको लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाउने काम भएको जानकारी दिनुभयो।
एक दिनमा भित्रिएको चाहिँ नि हाम्रो रेकर्ड छ। त्यो गर्दा के हुने भयो त भन्दा धेरै मान्छे बाहिरबाट आउने, अनि त्यो आउँदाखेरि चाहिँ नि विभिन्न इन्ट्रेस्ट भएका मान्छेहरू पनि हुन्छन्। त्यो गर्दाखेरि इन्ट्रेस्ट बाजीको कारणले चाहिँ नि एक आपसमा द्वन्द्व सिर्जना भएर शान्ति सुरक्षामा चाहिँ थ्रेट बढ्न सक्ने सम्भावना चाहिँ देखिया छ। भनेदेखि चाहिँ यहाँ होटल रेस्टुरेन्टका पूर्वाधारहरू धेरै नभएका कारणले त्यसरी चाहिँ त्यस्तो त्यस्तो महत्त्वपूर्ण समयमा मान्छे आउँदाखेरि होटलमा बास नपाउने, बास नपाएर मान्छे आएकै गाडीमा चाहिँ सुत्नुपर्ने, रात बिताउनु पर्ने अवस्था छ। चिसो समयमा त्यसो हुँदाखेरि फेरि अर्को चाहिँ मान्छेलाई चाहिँ स्वास्थ्यको समस्या हुने र मान्छेहरू चाहिँ दुर्घटनामा पर्ने सम्भावनाहरू पनि देखिएका छन्। र।
उता मुक्तिनाथ मन्दिरका प्रमुख पुजारी कृष्ण प्रसाद सुवेदीका अनुसार पछिल्लो समय भारतीय पर्यटकको तुलनामा आन्तरिक पर्यटक नै बढी आएको बताउनुहुन्छ। यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मन्दिर दर्शन गरे पश्चात विगतको तुलनामा भारतीय पर्यटकहरू पनि बढेको उहाँको भनाइ छ।
दक्षिणतिरबाट त धेरै नै आउने परम्परा थियो, तर उत्तर भारतबाट मोदीको भ्रमण भइसकेपछि अत्यधिक मात्रामा चाहिँ भारतीय पर्यटकहरू पनि धार्मिक पर्यटकहरूको आगमन भइरहेको अवस्था छ। र नेपालीहरूले पनि मुक्तिनाथ भनेको यहाँ रहेछ भन्ने कुरो त्यसदेखिबाट चाहिँ धेरै कुना काप्चासम्म पनि पुगेको मैले चाहिँ महसुस गरेँ। कतिपयले भन्नुभयो नेपालको त लगभग अहिले त 77 जिल्लाबाट आउनु चाहिँ सुरु भइसकेको जस्तो मैले महसुस गरेँ। र विशेष गरी हामीले भारतीय पर्यटकहरूलाई नै मध्यनजर गरेर हामीले त्यो गत साल त्यो गरिरहेको थियो र त्यो लगभग सफल भएको मैले महसुस पनि गरेँ।
यद्यपि अफ सिजनमा समेत आन्तरिक र भारतीय पर्यटक उल्लेख्य मात्रामा आउने गरेको पुजारी सुवेदीले बताउनुहुन्छ। मन्दिर व्यवस्थापनमा केही समस्या रहेको बताउने पुजारी सुवेदीले मन्दिर व्यवस्थापन समितिले अनुमति दिएको खण्डमा मन्दिर परिसरको लागि आवश्यक रूपमै स्वरूप परिवर्तन गर्न समेत पछि नहट्ने बताउनुहुन्छ।
मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, बागलुङ स्थित टिभी जर्नलिस्ट रविन्द्र बोहरा, मुस्ताङ स्थित टिभी जर्नलिस्ट सुशील बाबु थकाली र तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछानेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।